अहिलेसम्म बालेन शाह सरकारले जुन काम गरिरहेको छ, यो कामलाई हेर्दाखेरि तपाईँलाई कस्तो लागिरहेको छ? यो सरकार कुन बाटोतर्फ गइरहेको छ?
होइन, यहाँले यो 1.5 महिनाकै बिचको सरकारको मूल्याङ्कन गर्ने भन्नुभयो। यहाँले अहिलेसम्म पनि भन्नुभएको छ, एउटा समसामयिक प्रश्न पनि छ। तथापि बालेन सरकारको अथवा अहिलेको मन्त्रीमण्डलको मूल्याङ्कन गर्ने समय त्यति उपयुक्त होइन। यो 100 दिन मधुमासको समय भन्ने प्रचलन, परम्परागत प्रचलन थियो।
हो,
वर्तमान सरकारले हामी त्योभन्दा द्रुततर गतिले हामी अगाडि बढ्छौँ भनिराखेको छ। अहिले प्रारम्भिक कुराहरू हेर्दाखेरि सरकारका त्यति खोटै लगाउने अथवा केही गर्दैन कि अथवा हिजोका जस्तै परम्परागतवादी सरकार हो भन्ने अवस्था छैन र सुरुवाती क्रममा राम्रै काम गरिराखेको छ।
जस्तो हर्का साम्पाङले हिजो विज्ञप्ति निकाले नै बालेन शाहको राजीनामा मागेका छन्, यो विषयलाई तपाईँले कुन रूपले हेर्नुभएको छ?
होइन, हर्कजीको पनि श्रमसँग जोडिया जो उहाँको पार्टी छ त्यो पनि अब वास्तवमा भन्ने हो भने नेपाली जनतालाई श्रमसँग जोड्नुपर्छ।
हो,
तपाईँले हाम्रो गाउँघरतिर हेर्नुभयो भने, पहाडतिर हेर्नुभयो भने, मधेसतिर हेर्नुभयो भने आज खेतीयोग्य जमिन श्रम गर्ने मान्छे नभएर चाहिँ बाँझो छ। त्यसपछि हामीले कतिपय सीमावर्ती क्षेत्रमा त भारतबाट कामदार ल्याउनु पर्ने अवस्था छ। यस्तो अवस्थामा उहाँको पार्टीका ती सबै भए पनि उहाँका व्यक्तिगत जन्य केही कमी कमजोरी हुन सक्छन्। उहाँ मेयर, धरानको मेयर हुँदाखेरि पनि कहिलेकाहीँ त्यस्तै कुरा गर्नुहुन्थ्यो। अहिले अब राजीनामा मागिहाल्नु पर्ने अवस्था उहाँको विज्ञप्तिले केही असर गर्दैन। उहाँलाई अझ उहाँको पार्टीलाई त यो अहिले वर्तमान सत्तासीन पार्टीले उपसभामुख दिएको छ, त्यो पनि एउटा गरिमामय पद हो। त्यस कारणले उहाँ हतारमा राजीनामा माग्नुपर्ने अवस्था छैन। त्यसले गर्दाखेरि त्यसलाई त्यो चर्चाको विषय नबनाउँ।
संसदमा बालेन शाहको उपस्थिति आवश्यक हो कि होइन? बालेन शाहको उपस्थिति भएन भनेर हर्क साम्पाङले राजीनामा मागेका छन्, के भन्नुहुन्छ तपाईँ?
होइन, अब प्रधानमन्त्रीले अरू व्यस्त समयका बावजुद पनि समय मिलाउनु पर्छ। समय मिलाएको भए सुनमा सुगन्ध राम्रो, सुनमा सुगन्ध त हुन्न। अब त्यहाँ कल्पना गरेको कुरा हो। यदि बालेनजी त्यहाँ सदनमा आएर सदनमा प्रत्युत्तर दिने, सोधिएका जिज्ञासाहरूको भइदिएको भए राम्रो हो, उहाँ आउनुपर्छ। तर नियमले बाँधिनु भएको छैन, उहाँले आफ्नो प्रतिनिधित्व पठाउनु भएको छ। त्यो व्यवस्थापिका संसदको विनियमावली अनुसार नै उहाँ आउन सक्ने अथवा उहाँले उहाँ आउने र प्रत्युत्तर दिने अथवा उहाँले आफ्नो प्रतिनिधित्व पठाउने भन्ने नियमकै व्यवस्था रहेछ। त्यो अघिल्लो नै सरकारहरूले बनाएको, अहिले त सम्भवतः त्यो नियमावली पास भइसकेको छैन जस्तो लाग्छ मलाई। अनि अब फेरि यो समस्या के रहेछ भन्नुहुन्छ भने विगतका दिनहरूमा पनि यस्ता कुराहरू भए रहेछन्। अब योभन्दा अगाडि सम्भवतः केपी ओली प्रधानमन्त्री हुने बेला हो कि विपक्षी दलहरूले प्रधानमन्त्रीको चाहिँ प्रत्युत्तर चाहियो, प्रधानमन्त्रीले चाहिँ सदनमा फेस गर्नुपर्छ भनेर रवि लामिछाने लगायतका केही नेताहरूले बोलेका त क्लिपहरू अहिले हामी हेर्न सक्छौँ। अब यो अवस्थामा के हो भने संसदमा चाहिँ प्रधानमन्त्री आएर उहाँले प्रत्युत्तर दिया भए अथवा उहाँले सदनमा उपस्थित भइदिया भए उपयुक्त हुन्थ्यो। नआउँदा पनि नीति विधि अनुसार उहाँ त्यो फरक केही पर्दैन, उहाँले आफू आउने अथवा आफ्नो प्रतिनिधित्व पठाउन सक्नुहुन्छ। अब त्यसैको लागि राजीनामा माग्ने त्यो चाहिँ त्यति उपयुक्त होइन।
त्यसो भए अहिलेसम्म बालेन शाहले कानुन विपरीत गइरहेको छैन भन्ने भयो।
त्यो कमसेकम सदनमा उ गर्दाखेरि पास पनि भइसक्यो। अब त यो धेरै छलफलको विषय पनि चौथङ्गले पनि नबनाऊ, हामी पनि धेरै त्यो चर्चा नगरौँ क्या।
अनि आज पनि हर्क साम्पाङले एउटा स्ट्याटस लेखेका छन्, यदि 4 गते पनि बालेन शाहले उपस्थित भएन भने हामी फेरि बहिष्कार गर्नेछौँ भनेका छन् क्या।
होइन, यो त फेरि यस्तो हुन्छ, संसदीय अभ्यासमा, संसदीय राजनीतिमा सत्तापक्ष र प्रतिपक्षहरू हुन्छन्। प्रतिपक्षको आफ्नै एउटा धर्म हुन्छ अथवा सत्तापक्षको आफ्नै एउटा धर्म हुन्छ। आखिरी यही देशका सबै राजनीतिक कर्मीहरू हुनुहुन्छ, उहाँहरू यही देशमा राजनीति गर्ने हो भने समन्वय, सद्भाव र चाहिँ अब राख्नुपर्छ। र यस्ता कुराहरूले पनि दुवैलाई, सत्तापक्षलाई प्रतिपक्षलाई सजग गराउने, सतर्क गराउने, ट्र्याकबाट बाहिर जान नदिने वातावरण निर्माण हुन्छ।
जस्तो हिजोको दिनमा हामी राजा चाहन्छौँ, राजा ल्याउँछौँ भन्ने ज्ञानेन्द्र शाहीको पार्टी, हिजो ज्ञानेन्द्र शाहीले नै बालेन शाहको राजीनामा अहिले माग्नु उचित छैन, हामीले बालेनलाई साथ दिनुपर्छ भन्ने जुन सामाजिक सञ्जालबाट अभिव्यक्ति दिए, अहिले चौतर्फी प्रशंसा भइरहेको छ ज्ञानेन्द्र शाहीको, तपाईँ के भन्नुहुन्छ?
होइन, ज्ञानेन्द्र शाही त मेरै प्रदेशको मान्छे पनि नेता पनि हुन्। उनी जुम्लाबाट धेरैजसो नेताहरूले दुई कार्यकाल जित्दैन थिए, उहाँले दोस्रो कार्यकाल जितेर पनि कीर्तिमान कायम गर्नुभएको छ। उहाँ युवा नेता पनि हो। अब युवा नेता भएको हुनाले वास्तवमा के हो भने तपाईँ हामी जसले पनि राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्नुपर्छ। उहाँले भएकै कुरा गर्नुभएको छ, त्यसले गर्दाखेरि यस्तै कुराकानी गर्नुपर्छ, जसले गर्दा सबैभन्दा त यो देश हामी सबैको साझा हो। त्यो एउटा देशलाई शिरमा राखेर देशको माया, सद्भाव, प्रेम, आदर्श, मूल्यले मेरो देश भन्ने अपनत्व जगाउने हो। राजनीति त विचार दर्शनसँग जोडिएका कुरा हुन्। कहिले कुन पार्टीमा मान्छे लाग्छन्, कहिले कुन पार्टीमा लाग्छन्, पार्टीको ठुलो कुरा होइन, तर यथार्थलाई भन्नुपर्छ। त्यो यो नियम विपरीत नभएको कुराले त्यो अर्को प्रतिनिधि सायद अर्थमन्त्रीलाई पठाएको जस्तो मलाई लाग्छ। अर्थमन्त्रीले जिज्ञासाहरूको लागि प्रत्युत्तर दिनुभएको छ। उनी आएको भए राम्रो, नआउँदा पनि नियम विपरीत छैन, राजीनामा मागिहाल्नुपर्ने अवस्था छैन। यो जो यहाँले अरू विरोधीहरूले भने विपक्षी दलको धर्म निर्वाह गरे हो।
अब बालेन शाहलाई जनताले साथ दिनुपर्ने आवश्यकता हो अहिले, होइन?
बालेन शाहलाई के भन्नुहुन्छ, राम्रो काम गर्नेलाई। यदि बालेन शाहले नराम्रो काम गर्यो भने बालेन शाहलाई पनि जनताले साथ दिँदैनन्। जनपक्षीय काम हुनु पर्यो। जनपक्षीय काम हुँदाखेरि अहिले वर्तमान सरकारमा उहाँ नै प्रधानमन्त्री हुनुहुन्छ। उहाँ प्रधानमन्त्री भएको हुनाले उहाँलाई चाहिँ होस्टेमा हैस्य गर्ने, साथ सहयोग गर्ने, रचनात्मक सुझाव दिने, सहयोग गर्ने भन्दा पनि नेपाली जनताको उसबाट यथार्थपरक सुझाव सल्लाह दिने, विरोधको लागि विरोध मात्रै गर्नु केही तुक छैन।
अहिले जसरी बालेन शाहले प्रधानमन्त्री आफैसँग प्रधानमन्त्री भइहाल्यो, त्यसपछि गृह, रक्षा अनि अहिले नयाँ थपिएको नवपरिवर्तन मन्त्रालय पनि आफैसँग राखेका छन्। कानुनले के भन्छ, यो 4-5वटा मन्त्रालय आफैसँग राख्न मिल्छ कि मिल्दैन प्रधान?
अब यो परम्परा हो, कानुनले त यो कुन कुन मन्त्री कसलाई दिने भन्ने कुरा होइन, प्रधानमन्त्रीको स्वविवेकमा निर्भर रहने कुरा हो। विगतमा पनि यस्ता अभ्यास भएका छन्। परम्परागत रूपमा हेर्ने हो भने नेपालमा मात्रै होइन, विदेशहरूमा पनि यस्तो परम्परा हुन्छ। र अहिले बरु चाहिँ यो सरकारले राम्रो काम के गरेको छ भने 25वटा मन्त्रालयबाट
18 बनाएको
17-18 कति हो, 17, 18, 19 कति बनाएको छ, त्यो मन्त्रालय कमी भए।
हो।
अब यसले यो कमी भइसकेपछि त्यति मन्त्री, त्यति अफिस, त्यति कर्मचारीहरू त कटौती भयो नि, त्यो पनि राज्यलाई ऊ हो। र अहिले चाहिँ अब कहिलेसम्म प्रधानमन्त्रीले राख्ने सोच गराउनु भएको छ, त्यो 17-18 जना उहाँहरूले जो बनाउनु भएको छ त्योभन्दा बढी त बनाउनुहुन्न, त्योभन्दा अरू चाहिँ उपयुक्त मन्त्रालयमा उपयुक्त समयमा दिनुहोला।
अब जसरी गृहमन्त्री नपाएकै हो त रासोपाले, 182 सांसदमध्ये एउटा नै गृहमन्त्री पास भएको छैन है अहिले पनि।
अब यो कैयौँ कुराहरू प्रधानमन्त्री यो डेमोक्रेसीमा उसको स्वविवेकको कुरा पनि हो। त्यहाँ उहाँको पार्टीमा धेरै काबिल काबिल मान्छेहरू हुनुहोला, त्यो थाहा छैन। अब उहाँले कहिलेसम्म उहाँले राख्नुहुन्छ या अर्कोलाई दिनुहुन्छ या आफैले चलाउनुहुन्छ। अब उहाँले धेरै मन्त्रालय लिनुभयो भने बोझ त उहाँलाई नै हो। त्यस कारणले सकभर यसलाई छिटो छिनोपानो गरेर अब ठुला मन्त्रालयहरू जहाँ एउटैले काम गर्नलाई पनि हम्मे हम्मे पर्ने मन्त्रालय छ, त्यसमा पनि अब बर्खा सुरुवात हुँदैछ, बाढी पहिरो आदि इत्यादि समस्याले म पनि गृहमन्त्रीको भूमिका महत्त्वपूर्ण हुन्छ। त्यस्तै नेपाली जनताले अपेक्षा गरेका कैयौँ चाहिँ भ्रष्टाचारका कुराहरू पनि, त्यसमा सशक्तताको कुराहरू पनि एउटा एक्टिभ गृहमन्त्रीको अपेक्षा गरेका छ। सम्भवतः यो 15 दिनको म्याद दिएर यो उच्च अदालतका मान्य न्यायाधीशज्यूको एउटा संयोजकत्वमा, अच्युत प्रसाद भण्डारीज्यूको संयोजकत्वमा एउटा कमिटी गठन गरेका छ। सुदन गुरुङको बारेमा पनि त्यसले छानबिन गर्ला, 15 दिन ल्याउला, 15 दिनभित्रमा केही न केही हुनसक्छ।
त्यो निष्कर्ष आयो भने पुनः गृहमन्त्री हुने सम्भावना छ।
होइन, मैले यहाँको अघिल्लो भेटमा पनि भनेको थिएँ, गृहमन्त्री नै के हुनुहुन्छ, उहाँ मान्य हुनुहुन्छ। मान्य भइसकेपछि म तपाईँ हामी पनि मान्य भएको भएपछि र रुलिङ पार्टीकै भएको भएपछि प्रधानमन्त्री हुने गृहमन्त्री हुने ठुलो कुरा भएन। नेपाली नागरिक हो, मान्य हो।
मान्य भइसकेका व्यक्ति त्यो प्रधानमन्त्री मन्त्री हुने ख्वाब राख्छ नै, हुन सक्नुहुन्न भन्ने कुरा केही आधार छैन।
सुदन गुरुङले हिजो मात्रै भनेका थिए, बालेन सरकारले मलाई पनि छोड्दैन यदि गलत छौँ भने, र कसैलाई पनि छोड्दैन यो सरकारले भनेका छन्। साँच्चीकै दोषी देखिएको खण्डमा कारवाही हुन्छ कि हुँदैन होला?
अब हेर्नुहोस्, विधिले चल्ने हो, सरकारले भन्दा पनि विधि नियम कानुनपूर्वक त्यो भइदियो भने त राम्रो हो सबैलाई। कि त्यो हाम्रो पश्चिम नेपालतिर, म पश्चिम नेपालको मान्छे हुँ, त्यो धामी कहाँ जाँदा दुधको दुध पानीको पानी भन्छन्। अब रामशाहका न्याय प्रणालीमा पनि हिजो निष्पक्षताको कुरा गरिएको थियो। अब कसैले गल्ती गर्छ भने देशको गद्दारी गर्छ, देशको अहित काम गर्छ, राम्रो राष्ट्र विप्लवका कुराहरू गर्छ, विदेशीसँग साँठगाँठ गर्छ भनेपछि त्यस्तोलाई मन्त्री परिषदले किनारा लाउनु, पाखा लाउनु, कानुन बमोजिम कारवाही गर्नु, जताभावी कारवाही होइन, कानुन बमोजिम कारवाही गर्न सक्छ। यदि त्यो हो भने त हामीले त्यो के को निम्ता खाएपछि पत्याउनु भन्छन्। यी सरकारका क्रियाकलापले 3 महिना 1.5-2 महिनापछि चाहिँ हामी मूल्याङ्कन गरौँला। यदि त्यो अनुसार हो भने उपयुक्त हो, त्यसलाई अन्यथा लिनुहुन्न।
पुरानो सरकारले त आफ्नोलाई बचाउने अर्कोलाई फसाउने काम गरिरहन्थ्यो, यो सरकारले त्यस्तो नगरोस् है।
पुराना सरकारका कैयौँ कमी कमजोरी भएको परिणतिको अहिलेको वर्तमान राजनीति अवस्था हो। त्यस कारणले गर्दाखेरि पुराना सरकारले त्यो गरे नियति भोग्यो। यदि यो सरकारले पनि त्यस्तै गर्छ भने पुराना पार्टीहरूको हविगत यिनीहरूले पनि भोग्नुपर्छ। गठन भएको, चुनाव भएको, फागुन 21 गते चुनाव भएको, फागुन मसान्तसम्म घोषणा भयो होला भने चैत 13 गते हो कि कति गते चाहिँ यो सरकार गठन भएको छ।
हो
अब त्यो भएको स्थितिमा अब यो जेठ 13 गते 14 गते कति 2 महिना पुग्दैछ।
हो
यदि राम्रो काम गरेन भने त जनताले किनारा लगाउनुपर्छ। र अर्को कुरा म यहाँलाई विनम्रतापूर्वक निवेदन के पनि गर्दछु भन्नुहुन्छ भने जनता पनि सचेत हुनुपर्छ।
हो।
निकम्बा, बेकुफ, काम नलाग्ने, स्वार्थी, परजीवी भयो भने त्यो जनताले पनि सही निर्णय गर्न सक्दैन। हामीलाई विभिन्न वातावरणमा त्यो अवस्थामा पुग्यो, हामीले पटक पटक उनै विकृति अनुहारहरूलाई जितायौँ। अब अहिलेको सरकारले पनि गर्न सकेन भने आउने चुनावमा अर्को पटक, अब यो त के भन्नुहुन्छ, संसदको कुरा मात्रै किन गर्नुहुन्छ, यो 84तिर त स्थानीय निकायको चुनाव पनि होला नि। त्यो बेलासम्म नेपाली जनताले सचेततापूर्वक विवेकपूर्वक निर्णय गर्नुपर्छ। गलत काम गर्यो भने त यिनीहरू पनि किनारा लाग्छन्।
जस्तो संसदमा एउटा अनौठो दृश्य पनि देखियो भनौँ न, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निकै प्रशंसा गरे क्या बालेन शाहको। उनले के पनि भनेका छन् भने हामी पनि त्यही दुई तिहाईको उसमा आएका हौँ कुनै बेला र अहिले घरना घाटको भइएको छ, त्यही तपाईँमा नदोहोरियोस् भनेका छन्। निकै सुझाव सल्लाह पनि दिएका छन्। प्रचण्डको यो निकै प्रशंसा गरेको पछि तपाईँको धारणा के हुन्छ?
होइन, यो पहिलो संविधान सभाको चुनावमा त प्रचण्डको पनि यही अवस्था थियो नि। यदि अहिलेको जस्तो 2/3 बहुमत नभए पनि राम्रो बहुमत थियो। अरू सबै पार्टीको एकतिर, प्रचण्डको पार्टी तत्कालीन नेकपा माओवादी हो क्या र माओवादी पार्टीको भारी मत थियो। अब हुँदा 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 अघिल्लो चुनावसम्म म्याजिक नम्बर 32 भनेर तपाईँ हामीले सुन्या हो, अहिले त्यो 32 पनि आएको छैन। हो, त्यो यथार्थपरक के हो भन्नुहुन्छ भने त्यो अहिले त नेपाली कम्युनिस्ट पार्टी बनेको छ। नेपाली कम्युनिस्ट पार्टीका अध्यक्षले जो भन्नुभयो, हाम्रो हविगत कस्तो भयो, तिमीहरू पनि हविगत यस्तै होला है, राम्रोसँग गर भनेर भन्नु, उहाँले जो उहाँलाई सद्बुद्धि दियो, उहाँले यथार्थपरक भन्नुभएको छ। आम नागरिकले पनि, हामी सामान्य समीक्षा गर्ने मान्छेहरूले पनि अहिलेको वर्तमान सरकारले 2/3 दमन नराख्ने, बरु जनताका कामहरू छिटो छरितो कसरी गर्ने, देशको स्वाभिमानी अस्मितालाई कसरी सुरक्षित राख्ने, देशलाई विश्वसामु कसरी चिनाउने, यो काम गरेन भने त्यो अभिगत हुनसक्छ। यसलाई प्रचण्डजीको चाहिँ त्यो अभिव्यक्ति संसदको त्यसलाई अन्यथा नमानौँ, यथार्थपरक सल्लाह हो।
फेरि केपी ओली र पुष्पकमल दाहाल प्रचण्ड मिल्ने भन्ने कुरा पनि आइरहेको छ, स्थानीय तहको चुनावमा मिल्ने भनेको छ। के एकचोटि उथलपुथल पनि गर्छौँ देशमा भनेको थियो प्रचण्डले केही दिन पहिला, त्यो साँच्चीकै हुन्छ कि के हुन्छ?
यो करिब करिब मिल्ने कुराहरू जोडतोडका साथ गएको छ। यदि तथाकथित भनौँ अथवा कम्युनिस्ट पार्टीहरू भनौँ अथवा दुईवटा ठुला पार्टीहरू यदि मिलेनन् भने अहिलेको संसदीय चुनावले र चुनावपछि पनि कैयौँ मान्छेहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा गएका देखिन्छन्, अन्य पार्टीमा गएका देखिन्छन्। सद्बुद्धि आउने हो भने कमसेकम भेडा भेडासँग बाख्रा बाख्रासँग भने जस्तै यी दुईवटा पार्टीहरू मिल्नुपर्छ। मिल्दा पनि हकिकत के हुन्छ यसै भन्न सकिन्न। मिल्दाखेरि अहिलेको पोजिसनमा अब दुईवटा पार्टीको जुन पोजिसन हुन्छ स्थानीय निकायमा अलिक केही सफलता मिल्छ।
जस्तो रासोपाको महाधिवेशन पनि अब नजिकै छ, 7, 8, 9 गते भनेको छ, तर सभापति को होला भन्ने पनि एउटा मानिसहरूमा उत्सुकता छ क्या, तपाईँ के हो?
हजुर, अहिले अब सभापति को हुने भन्ने कुरा त्यति चर्चाको जस्तो लाग्दैन। स्वभावले महाधिवेशनले एउटा सभापति अथवा कार्य समिति, केन्द्रीय कार्य समिति तय गर्ने हो। अहिले रवि लामिछाने मेरो अनुमानमा त निर्विरोध चाहिँ सभापति हो। अरू त्यो त त्यो सभामा महाधिवेशनमा जाने प्रतिनिधिहरूले गर्ने निर्णय हो। हाम्रा पूर्वानुमान के हो भन्नुहुन्छ भने अहिले यो नेतृत्वको त्यहाँ बहस छैन, बहस पैरवी छैन। म हुन्छु म हुन्न अथवा आफ्ना कार्यनीतिहरू, आफ्ना दस्तावेजहरू, आफ्ना भावनाहरू कसैले व्यक्त नगरे हुनाले भर्खर भर्खर फेरि सरकारमा आएको, प्रचण्ड बहुमतले सरकारमा आएको हुनाले यो विवादमा राष्ट्रिय स्वतन्त्र पार्टी बल्झिँदैन।
रविको विकल्प छैन सभापतिमा?
होइन, विकल्प त सबैको विकल्प हुन्छ, तर रविको विकल्प पनि त त्यहाँ उहाँपछिका काम गर्ने मान्छेहरू हुन्छन्। सदा दिन एउटाको विकल्प छैन भन्ने हो भने आजन्म भने पनि हुन्छ। 30-35 वर्षसम्म पार्टी नेतृत्वमा बस्या तपाईँ हामीले देखेका छौँ। तर त्यो होइन, त्यो अद्भुतवादी चिन्तन अथवा यो ठ्याक्कै परम्परागतवादी चिन्तन हो। तथापि यो सम्भवतः दोस्रो अधिवेशन होला, दोस्रो तेस्रो कति अधिवेशन हो, भर्खर सरकारमा गएको छ, यो यसको विकल्पै छैन भन्ने होइन। अहिले सरसर्ती हेर्दाखेरि रवि लामिछाने नै सभापति हुने अनुमान गर्न सकिन्छ। यो करिब करिब अनुमान मिल्ला पनि।
अब सुकुम्बासी व्यवस्थापनमा बालेन शाहले केहीले भन्छन् चुकेको छ, केहीले भन्छन् राम्रै गरेको छ र मासिक 15,000 रुपियाँ भाडा पनि दिने भएको छ, तपाईँ के भन्नुहुन्छ यो?
होइन, यो एउटा लामो समयको क्रोनिक रोग थियो। यो यसका इतिहासतिर जाने हो भने धेरै अगाडि पुग्नुपर्छ। सधैँ एउटा ठगी खाने भाँडो पनि थियो। सुकुम्बासी आयोग गठन गर्ने, 4 वर्ष 3 वर्ष कार्यकाल ऊ हुने, साधन स्रोत अथवा गाडी साडीदेखि तलब पिए आदि इत्यादि 78 जिल्लामा पदाधिकारी रहने, हात्ती हात्ती के भने जस्तै काम नहुने नपाउने। अब यसको लागि जो अहिले चाहिँ काठमाडौँमा एउटा पहल गर्यो, सुकुम्बासी र हुकुमबासी छुट्याउनु पर्यो।
हो,
जो यथार्थ सुकुम्बासीले कहाँ बस्दा उपयुक्त हुन्छ त्यहाँ उपयुक्त दिनुपर्छ। उपयुक्त नदिने बेलासम्म 15,000 पुगेन भने 20,000 पनि दिँदा केही फरक परेन। तर यो समस्या सदादिनको लागि चाहिँ अन्त हुनुपर्छ। अब यो त काठमाडौँ आसपासमा मात्रै भयो, केही ठाउँमा अन्य पनि भयो। काठमाडौँ उपत्यका मात्रै देश होइन, देशका दूरदराजमा पनि यस्ता समस्या छन् भने त्यसलाई पनि समाधान गर्नुपर्छ। अदालतको स्टे अर्डरले चाहिँ त्यो अहिले त्यो रोकिया छ। कैयौँ यहाँले जिज्ञासा राख्नुभयो होला, त्यो सरकारकै पार्टीका मान्छेहरूका पनि त्यो सार्वजनिक जग्गा ऐलानी जग्गामा अथवा त्यहाँ चाहिँ ठुल्ठुला भवनहरू बनाएका छन् भन्ने कुरा तेरो मेरो हेर्न भएन। अब वास्तविक सुकुम्बासी छुट्न भएन, हुकुमबासी सुकुम्बासीका नाउँमा हुकुमबासी पर्नु भएन। अहिले त जो दिया छ यसलाई सकभर जति सक्दो छिटो गर्नुपर्छ। यो पनि कति दिन भएको छ र एक महिना बिचकै अन्तर हो। अहिले अदालतले स्टे गरिसकेपछि त्यो रोकिया छ, यसलाई जति सक्दो छिटो समाधान गर्नुपर्छ।
ऐलानी जग्गा भएकाहरूलाई चाहिँ अब लाल पूर्जा दिने भएको छ एक वर्षभित्र, यो सरकारले भनिसक्यो, के भन्नुहुन्छ तपाईँ यसमा?
होइन, ऐलानी जग्गामा त्यस्तो छन् भने राज्यको भूमि नियमलाई नमिच्ने गरेर अथवा त्यो उयो हुकुम त्यो ऐलानी दिने भनेर हुकुमबासी नै आउने भने त त्यो बेग्लै हो। राज्यका भूमिहरूमा व्यक्तिले कसरी कब्जा गर्न पाउँछ कि पाउँदैन, प्रचलित ऐन नियम कानुन भयो भने त्यो सधैँ त्यो एउटा अल्झाएर राख्ने पनि होइन, त्यस्ता पनि समस्या समाधान गर्नुपर्छ।
अहिले संसदमा हेर्ने हो भने सांसदहरूमा केटाकेटीपन बढी देखिएको जस्तो छ। सामाजिक सञ्जालमा त्यस्ता तस्बिरहरू पनि भाइरल भइरहेका छन्, कसैले हाँसेको गिज्याइरहेको त्यस्ता यस्ता तस्बिरहरू भाइरल भइरहेका छन्। सांसदहरूलाई दुई दुईचोटि प्रशिक्षण दिँदा पनि सुध्रिरहन है।
अब यस्तो छ, हाम्रो एउटा नानीदेखिको बानी हुन्छ, अर्को उमेर भएले पनि त्यो आदतलाई केही प्रभाव पार्छ। उहाँलाई माननीय कसलाई भन्ने कि अथवा मान्यको ओज गरिमा जो छ त्यसलाई उहाँहरूले कायम राख्न लागि त्यो अनुसारको आचरण गर्नुपर्छ। अब त्यो संसदमा यी सामान्य रूपमा यी हुन्छन् र फेरि कतिपय सांसदहरू त हामीले मान्यज्यू भनेपछि पनि भर्खर भर्खर आएका हुनुहुन्छ, उहाँहरूले सिक्नलाई त्यो 2 दिनका तालिमले पनि नभ्याउन सक्छ। उहाँहरूले यो फेरि सदन भएको कति छ र हामी धेरै जिज्ञासा राख्छौँ र टिका टिप्पणी गर्छौँ। यो सदन भयो, हिउँदे सदन चल्ला, 1-2 वर्षका सदन चलिसकेपछि अलिअलि परिपक्व हुनुहोला। अब सुरु सुरुमा त उहाँले कल्पना नगरेका चिज मान्यज्यू भने बेला पनि अचम्म लाग्ने थियो होला। त्यस कारणले उहाँहरूले आफ्नो पदीय आचरणमा निर्वाह गर्नुहुनेछ भन्ने विश्वास गर्न सकिन्छ। उहाँहरूलाई अर्थी उपदेश दिन सकिन्छ। उहाँहरूले त्यो आचरण गर्नु भएन भने खिसीट्युरीको पात्र हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँहरूले त्यो संसदीय आचरण, एउटा संसद भवनभित्र गर्ने आचरण, उहाँले समाजमा गर्ने आचरण, विगतमा पनि हामीले चाहिँ एउटा मान्यले राम्रो गाडी दिएन अथवा मन्त्रीले के गाडी दिएन भनेर सिडिओलाई पिट्या, मन्त्रीले चाहिँ एलडिओ सेलडिओ कसलाई टोयलेटमा खुट्या, यी आदि इत्यादि खिस्सा छन्। अलिअलि उजेन्डा हुन्छन्, अलिअलि त्यो उमेरजन्य कारणले पनि त्यस्ता केही हरकत हुन्छन्, त्यसलाई परिवर्तन गर्दै जानुपर्छ।
जस्तो सभामुखलाई गाली गरेको विषय अहिले सामाजिक सञ्जालमा चर्को भाइरल भइरहेको छ, तर कुनै सांसदले पनि त्यो गाली गरेको विषय उठाउन सकेको छैन, किन होला?
होइन, सभामुखलाई यो राज्यका तेस्रो अङ्ग मध्ये व्यवस्थापिका संसद हो, त्यो एउटा मर्यादित तपाईँ हामीले बोल्ने बेला पनि सम्मान्य भन्ने शब्दहरू भए, भलै उहाँ हामीहरूभन्दा उमेरले अहिले सभामुख धेरै कान्छो हुनुहोला, अनि उहाँलाई पनि हामीले हाम्रो उहाँको पदीय गरिमा राख्नुपर्छ र गाली गजौल भन्ने अथवा अश्लील गाली त त्यहाँ समाजमा कतै बाटोघाटोमा पनि पद्दैन, अन्त पनि पद्दैन, यो गाली गर्न चाहिँ उपयुक्त होइन।
अब यो सरकारले सीमा नाकामा कडाइ गरेपछि अहिले भारतीय व्यवसायीहरू आन्दोलनमा उत्रिएका छन् बालेन शाह विरुद्ध। तपाईँ के भन्नुहुन्छ? हाम्रो व्यापार ठप्प भयो भनेर आन्दोलनमा उत्रिसक्यो भारतमा।
होइन, हाम्रो चाहिँ भारतसँग व्यापारको सम्बन्ध छ, चेलीबेटीको सम्बन्ध छ। हामी कैयौँ ठाउँमा हाम्रै भूभागमा जानलाई पनि भारतको बाटो भएर प्रयोग गर्नुपर्छ। तर पनि के छ भन्नुहुन्छ भने एउटा सार्वभौम सत्ता सम्पन्न देशको नागरिकले अर्को देशसँग गर्ने व्यवहारहरू त्यो आत्मसम्मानयुक्त हुनुपर्छ। जहाँसम्म सिमानाका व्यापारहरू भएन भनेर हडताल अथवा त्यो केही त्यस्ता भयो भने त्यो होइन, बरु यहाँले कल्पना गर्नुहोस्, काँडै तार लगाएको अथवा बोर्डरमा पासपोर्ट लिने दिने भइदिए भए के गर्नुहुन्थ्यो? व्यापार त त्यहाँ कम हुन्थ्यो। जो जो पासपोर्टधारी छन्, जो जान पाउँथे, जसको भिसा लाग्थ्यो त्यो जानुपर्छ, मात्रै जान्थे। त्यस कारणले गर्दाखेरि लामो समयको त्यो अभ्यास भएको हुनाले सुरु सुरुमा म पनि एउटा बोर्डर साइडकै मान्छे हुँ। अब त्यो बाँकेको नेपालगञ्जबाट हामी रुपैडिया सबै सामान लिन जान्छौँ। यद्यपि रुपैडिया र नेपालगञ्जमा सस्तो पाइने सामान पनि हामी पारी नै जानुपर्छ। त्यस कारणले गर्दाखेरि वारी किन्ने वातावरण बनाउनुपर्छ। पारीकोले चाहिँ हामी कहाँ आइदिएनन्, व्यापार भएन भनेर चाहिँ त्यो नारा जुलुस गर्ने त्यो त्यति उपयुक्त होइन। अब कैयौँ ठाउँमाहरू त्यस्ता बजारहरू विभिन्न ठाउँमा परिवर्तन भएका छन्। जस्तो धनगढी नाकाको गुवारी भयो, हेर्नुहोस्, गौरीफन्टा भन्ने ठाउँमा पहिला ठुलै थियो, त्यहाँसम्म ट्रेन आउँथ्यो, अहिले ट्रेन आउँदैन। त्यहाँका पनि पहिला एक ठाउँमा बजार थियो, पछि अर्को ठाउँमा बजार भयो। यी बोर्डर एरियाका बजारहरू कहिले तलमाथि हुन्छन्, त्यो किनबेचका कारणले, बस्ती बसाइका कारणले। अब हाम्रो व्यापार भएन भनेर उताकोले आन्दोलन गरेर केही हुँदैन।
अन्तिममा यो सरकारले अब महँगी घटाउनका लागि के कस्ता विकल्पहरू तयार गर्नु पर्ला, अपनाउनु पर्ला त?
होइन, अब महँगी यो राष्ट्रव्यापी समस्या मात्रै नभएर अन्तर्राष्ट्रिय को एउटा समस्या पनि हो। अहिले खाडीमा युद्ध भयो इरान र अमेरिकाको बिचको द्वन्द्वले अब पेट्रोलियम पदार्थको मूल्य बढेको छ, त्यसले ढुवानी व्यवसायमा चाहिँ असर गर्छ।
अमेरिका।
त्यो तपाईँ हामी हिजो एउटा बस भाडा तिर्थ्यौँ, आज अर्को बस भाडा तिर्छौँ। अन्तर्राष्ट्रिय समस्यासँग पनि गाँसिएको, तथापि अब सरकारी संयन्त्रहरू आज बिहान मात्रै मैले एउटा सुनेको थिएँ, अखाद्य वस्तुका चाहिँ चाउचाउहरूका प्रसङ्गहरू आएका छन्। नेपाली जनतालाई स्वस्थ गराउन लागि सरकारले आफ्ना निकायहरूलाई सशक्त बनाउनुपर्छ। अखाद्य छ कि खान योग्य हो कि होइन, अथवा कालोबजारी गरेका छ कि अनावश्यक रूपमा मूल्य वृद्धि भएको छ कि, सरकारले चाह्यो भने अब मूल्य वृद्धि नियन्त्रण हुन्छ यो गरेपछि भनेर भन्नुभन्दा पनि सरकारले आफ्ना निकायहरूलाई चुस्त दुरुस्त बनाउनु पर्यो, परिचालन गर्नु पर्यो। काला बजारीले नेपाली जनतालाई असर नगरोस् र यही हो। अन्तर्राष्ट्रिय प्रभावलाई त नेपाल सरकारले मात्रै के गर्न सक्छ र?
त्यो करेन्ट चाउचाउका मालिक मालपानीको गाडी चढे भनेर बालेन शाहको विरोध भएको थियो क्या चुनावका बेला।
हजुर
अहिले त्यही मालपानीको चाउचाउ बन्द गरिरहेका छन् क्या बालेन शाह, के भन्नु?
होइन, त्यो त यदि त्यो अखाद्य थियो भने 9 करोड हो कि कति हो गाडी भनेर चाहिँ जो चर्चामा आएको थियो 9 करोड 12 करोड अथवा 1 करोड होस्, त्यो तेरो मेरो भन्ने भावना राख्न भएन। यदि त्यो भएको छ भने यिनलाई धन्यवाद दिनुपर्छ। यथार्थपरक नेपाली जनता व्यापारका नाउँमा, राजनीतिका नाउँमा, प्रशासनका नाउँमा, अन्य विविध तरिकाका नाउँमा नेपाली जनतालाई अन्याय, शोषण, दमन हुन भएन। अखाद्य राख्ने, अकुत सम्पत्ति कमाउने अनि कुनै अमुक पार्टीलाई चाहिँ यति करोड चन्दा दिएर त्यो छुट भयो भने त नमजा हुन्छ। त्यो हिजो नेपाली जनताले भोग्या हुन्, अहिले भएन। त्यो डिटेलमा आएको त छैन। यदि त्यसलाई पनि कारवाही भयो भने त कारवाही गर्नुपर्छ। त्यस्तो भोलि सचेत हुन्छन् र त्यस्ता राष्ट्रिय व्यापारीहरूले, राष्ट्रिय उद्योगपतिहरूले ए नेपाली जनताको स्वास्थ्यमा पनि ख्याल गर्नुपर्छ है, सरकार भन्ने संस्था छ त्यसले हाम्रो निगरानी गर्छ भनेर सोचेर त्यो कारवाही गरे यथार्थ ठिक छ, अच्छा छ।
आफ्नालाई काखा र अर्कालाई पाखा गर्नु भएन।
गर्न हुँदैन। सब बराबर हुन्, कानुनको नजरमा बराबर हुन्, सरकारको नजरमा बराबर हुन्। हाम्रो पार्टी, हाम्रा मान्छे भनेर चाहिँ त्यो भयो भने त्यो बालेन सरकार पनि अब के भन्ने, सिन्की झोलै जल भने जस्तै त्यो पनि खोलै खोल बग्छ। त्यस कारणले त्यो हुन नदिनलाई देशको माटो सम्झेर देशको नागरिकहरूलाई स्वास्थ्य, अखाद्य प्रयोग नहुने र अन्याय अत्याचार नहुने कुरामा काखा पाखा कसैलाई गर्न हुँदैन।
अहिले नयाँ थपिएको मन्त्रालय शिक्षा के अरे विज्ञान तथा प्रविधि मन्त्रालय भन्ने छ, त्यसमा चाहिँ महावीर पुन मन्त्री बन्ने चर्चा छ, तपाईँ के भन्नुहुन्छ यो विषयमा?
होइन, अब त्यो त सरकारले बनाउँछ, उहाँ स्वतन्त्र हुनुहुन्छ, तैपनि अहिलेको सरकारका निकट हुनुहुन्छ। उहाँले सायद उहाँ हिजो पनि शिक्षा मन्त्री हुनुभएको थियो कि एकपटक अन्तरिम सरकारको पालामा उहाँ हुनुभयो भने उहाँले कति करिश्मिक रूपमा गर्नुहुन्छ। अब उहाँभन्दा कस्ता मान्छे त मन्त्री भएको छन् भने उहाँ त अलिकति पिएचडी गरे पनि वैज्ञानिक पनि भएको, बढी चर्चामा आउने पनि भएको र उहाँलाई मन्त्रालयमा ल्याउनु नल्याउनुसँग सरोकार होइन। उहाँको कामले हिजो पनि उहाँले केही त्यो युनिभर्सिटी सम्बन्धी नियम बदल्न नसक्या, बदल्न नपाएको झोकमा चाहिँ छोड्नु भयो अन्तिम अवस्थामा। अब उहाँ आउनुभयो भनेपछि अलिअलि 2-4 महिना भए पनि हिजो बुझ्नु भएको छ, ठिकै होला। अब को आउने को नआउने भन्ने कुरा यिनी सामान्य कुराहरू हुन्।